हाम्रो सुरक्षाको लागि 24 घण्टा खट्ने ट्राफिक प्रहरीको स्वास्थ्य अवस्था कस्तो छ भन्ने हाम्रो पनि दायित्व रहन आउँछ। यसैले गर्दा चितवनमा अवस्थित सम्पूर्ण ट्राफिक प्रहरीहरूको स्वास्थ्यको सम्पूर्ण जाँच निशुल्क रूपमा गर्ने मौलाकालिका अस्पतालले निर्णय गरेसँगै आजबाट चाहिँ चितवनमा रहेका सम्पूर्ण ट्राफिक प्रहरीहरूको स्वास्थ्यको जाँच शिविर चाहिँ सुरु भएको छ र त्यसमा चाहिँ जनरल बडी चेकअप र डाक्टरको परामर्श पूर्ण रूपमा निशुल्क गरिएको व्यवस्था जानकारी गराउन चाहन्छु। अहिलेसम्म करिब 25 जना जति ट्राफिक साथीहरूको स्वास्थ्य परीक्षण भएको छ र जसमा धेरैजसो चाहिँ खासै समस्या केही पनि देखिएको छैन भने सामान्य रूपमा पत्थरी र अलिकति फ्याटी लिभरको समस्याहरू चाहिँ देखिएको छ। जिल्लाभरिमा हामीले बुझेअनुसार करिब 70-75 जना जति ट्राफिक प्रहरी भएको हामीलाई जानकारी आएको छ र एकै दिन सबै कुरा सम्भव नहुने हुनाले यो निशुल्क ट्राफिक स्वास्थ्य परीक्षण कार्यक्रम चाहिँ 2-3 दिनसम्म रहने र उहाँहरूको आफ्नो समय र आफ्नो ड्युटी मिलाएर मौलाकालिका अस्पतालमा आएर चेक जाँच गर्नुहुन म विनम्र अनुरोध गर्दछु। नमस्कार, म doctor Ramesh Ghimire, senior consultant radiologist. म मौलाकालिका अस्पतालमा कार्यरत छु र विगत लामो समयदेखि 24 घण्टीबाट सेवा दिइरहेको मौलाकालिका अस्पताल अहिले आफ्नै सुविधा सम्पन्न भवनमा बाइपास रोडमा मालपोत चोकबाट करिब 200 मिटर उत्तरतर्फ अथवा आमटारीतर्फ अथवा सजिलै रूपमा भन्नुपर्दा सरकारी हस्पिटलबाट धेरै नजिकै 100 शय्याको भएर आफ्नो सेवा दिन थालेको करिब 1-1.5 महिनाको अवस्थामा छौँ अहिले हामी। साथै आउँदै गरेको नयाँ वर्षको उपलक्ष्यमा र आफ्नो अस्पतालको सेवा स्थानान्तरणको उपलक्ष्यमा मौलाकालिका अस्पतालले वैशाख 1 गतेदेखि 10 गतेसम्म सम्पूर्ण स्वास्थ्य चेक जाँचको ओपिडीहरू निशुल्क गर्नुको साथै अस्पतालका सम्पूर्ण सेवाहरूमा 25% छुटको व्यवस्था गरेको छ। यस्तो खालको अवसर लिन सम्पूर्ण सेवाग्राहीहरू आएर आफ्नो स्वास्थ्य उपचार गर्नुहोला भन्न चाहन्छु। हस्त धन्यवाद।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने, तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा।
हाम्रो सुरक्षाको लागि 24 घण्टा खट्ने ट्राफिक प्रहरीको स्वास्थ्य अवस्था कस्तो छ भन्ने हाम्रो पनि दायित्व रहन आउँछ। यसैले गर्दा चितवनमा अवस्थित सम्पूर्ण ट्राफिक प्रहरीहरूको स्वास्थ्यको सम्पूर्ण जाँच निशुल्क रूपमा गर्ने मौलाकालिका अस्पतालले निर्णय गरेसँगै आजबाट चाहिँ चितवनमा रहेका सम्पूर्ण ट्राफिक प्रहरीहरूको स्वास्थ्यको जाँच शिविर चाहिँ सुरु भएको छ र त्यसमा चाहिँ जनरल बडी चेकअप र डाक्टरको परामर्श पूर्ण रूपमा निशुल्क गरिएको व्यवस्था जानकारी गराउन चाहन्छु। अहिलेसम्म करिब 25 जना जति ट्राफिक साथीहरूको स्वास्थ्य परीक्षण भएको छ र जसमा धेरैजसो चाहिँ खासै समस्या केही पनि देखिएको छैन भने सामान्य रूपमा पत्थरी र अलिकति फ्याटी लिभरको समस्याहरू चाहिँ देखिएको छ। जिल्लाभरिमा हामीले बुझेअनुसार करिब 70-75 जना जति ट्राफिक प्रहरी भएको हामीलाई जानकारी आएको छ र एकै दिन सबै कुरा सम्भव नहुने हुनाले यो निशुल्क ट्राफिक स्वास्थ्य परीक्षण कार्यक्रम चाहिँ 2-3 दिनसम्म रहने र उहाँहरूको आफ्नो समय र आफ्नो ड्युटी मिलाएर मौलाकालिका अस्पतालमा आएर चेक जाँच गर्नुहुन म विनम्र अनुरोध गर्दछु। नमस्कार, म doctor Ramesh Ghimire, senior consultant radiologist. म मौलाकालिका अस्पतालमा कार्यरत छु र विगत लामो समयदेखि 24 घण्टीबाट सेवा दिइरहेको मौलाकालिका अस्पताल अहिले आफ्नै सुविधा सम्पन्न भवनमा बाइपास रोडमा मालपोत चोकबाट करिब 200 मिटर उत्तरतर्फ अथवा आमटारीतर्फ अथवा सजिलै रूपमा भन्नुपर्दा सरकारी हस्पिटलबाट धेरै नजिकै 100 शय्याको भएर आफ्नो सेवा दिन थालेको करिब 1-1.5 महिनाको अवस्थामा छौँ अहिले हामी। साथै आउँदै गरेको नयाँ वर्षको उपलक्ष्यमा र आफ्नो अस्पतालको सेवा स्थानान्तरणको उपलक्ष्यमा मौलाकालिका अस्पतालले वैशाख 1 गतेदेखि 10 गतेसम्म सम्पूर्ण स्वास्थ्य चेक जाँचको ओपिडीहरू निशुल्क गर्नुको साथै अस्पतालका सम्पूर्ण सेवाहरूमा 25% छुटको व्यवस्था गरेको छ। यस्तो खालको अवसर लिन सम्पूर्ण सेवाग्राहीहरू आएर आफ्नो स्वास्थ्य उपचार गर्नुहोला भन्न चाहन्छु। हस्त धन्यवाद।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।